आज हामी 150औं वर्षमा रोजा लक्जेमबर्ग, हिजो मात्र अघि पनि हिरेन्द्रजीले भन्नुभयो, हिजो मात्र 150 वर्ष पुग्नुभयो र आज हामी रोजाका पदचापहरू नेपालको कम्युनिस्ट आन्दोलनमा, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा कतिको सुन्न सकिन्छ, कतिको हेर्नुपर्ने छ र उहाँले त्यतिखेरको समयमा उठाएका विषयवस्तुहरू आजका निम्ति, आजको हाम्रो कम्युनिस्ट आन्दोलनको निम्ति, नेपालको मात्र होइन संसारभरको कम्युनिस्ट आन्दोलनको निम्ति कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि आजको कार्यक्रमले केही न केही प्रस्तुत गर्ला भन्ने मलाई विश्वास लागेको छ कि रोजा लक्जेमबर्ग एकजना विश्व नागरिक भन्न रुचाउँछु म, एकजना अन्तर्राष्ट्रवादी जो पोल्यान्डमा जन्मेर पनि तत्कालीन समयमा पोल्यान्डका श्रमजीवी वर्गको पक्षमा राष्ट्रियताको नारा त्यतिखेर पनि उठिरहेको थियो। त्यो राष्ट्रियताले संसारभरका श्रमजीवी वर्गको एकतालाई कसरी अप्ठ्यारोमा पार्छ भनेर दोस्रो इन्टरनेसनलमा जो 1893मा भएको थियो, एउटा 18 वर्षको युवती जो शारीरिक रूपमा अशक्त छ, त्यत्रा मान्छेहरूका माझमा सबैलाई कुरा सुन्न सक्ने गरी दोस्रो अन्तर्राष्ट्रियमा जुन प्रस्तुति गर्नुभयो, त्यसको 5 वर्षपछि PhD गर्नुभयो र निरन्तर निरन्तर क्रान्तिका लागि, क्रान्तिकै खातिर आफ्नो जीवन समर्पण गर्नुभयो, जसले जर्मनीमा बर्बरतापूर्वक हत्याको सामना गर्नु पर्यो। कुनै कुरामा सम्झौता गर्नु भएन। आज हामीलाई के लाग्छ भने कम्युनिस्ट आन्दोलनमा लोकतन्त्र छैन भनेर बुर्जुवाहरूले भनिरहेको सन्दर्भमा म रोजालाई यसरी स्मरण गर्न चाहन्छु कि रोजाले क्रान्ति र लोकतन्त्रमा एक ठाउँमा उभिएको, त्यसमा भेद थिएन भन्ने कुराको वकालत गर्नुहुन्थ्यो। उहाँका लागि क्रान्ति त्यो लोकतन्त्र सहितको क्रान्ति थियो। उहाँको एउटा भनाइ थियो, तल तलका मानिसहरूले जान्दा जान्दै पनि अथवा नजान्दा नजान्दै पनि गरेका सयौं असफलताहरू माथिका केही सीमित टाउकाहरूले निर्देशन गरेर भएको सफलताभन्दा धेरै महान र दिगो हुन्छ भन्ने रोजाको भनाइ थियो कि तल तलसम्म जुन त्यतिखेर लेनिन र रोजाको डिबेटको सन्दर्भ हामी सम्झिन्छौँ, त्यो ठाउँले कहाँ पुर्यायो, आज त्यो समीक्षाको विषय छ। हामी प्रत्येक मानिसहरू संसारभरका कम्युनिस्ट आन्दोलनमा लाग्दा लेनिन बन्ने चाहनाले लाग्छन् र गोर्बाचोभ बनेर निस्किन्छन्। महिलाहरूको सन्दर्भमा हामीले कुरा गर्दा रोजा बन्ने चाहनाले लाग्छन् र च्याङचिङ बनेर निस्केका थुप्रै उदाहरणहरू छन्। यो सन्दर्भमा आज रोजा, जतिखेर आज हामी नेपालको कम्युनिस्ट आन्दोलनमा पनि लोकतन्त्र यो एउटा अहम प्रश्न बनेको छ। आज नेकपा जत्ता नेकपा जहाँ लोकतन्त्र छैन भन्ने विषयमा हामी लामो समयदेखि बहस गरिरहेका छौँ। नेपालका कुनै पनि कम्युनिस्ट पार्टीहरू लोकतान्त्रिक छैनन्। कम्युनिस्ट आन्दोलन समाजवादले लोकतन्त्रलाई जति बलियो गरी समात्नु पर्थ्यो त्यो छैन। दस्तावेजमा होला, त्यो दस्तावेज दराजमा होला, तर व्यवहारमा छैन भन्ने कुरा हामीले निरन्तर भनिरहेका छौँ। र लोकतन्त्रलाई समाजवादको निम्ति, क्रान्तिका निम्ति अनिवार्य शर्त बनाउनुपर्छ भन्ने कुराको पैरवी गर्ने रोजा मलाई यस्तो लाग्छ आज हाम्रो सामु खडा भएर भन्दैछिन् कि मेरा पोथाहरू जो जलाइए लेनिनसँगका विवादमा, एकचोटि आजका कमरेडहरू निकालेर हेर, खोज, कति भेट्छौ पढ, म तिमीसँग संवाद गर्न चाहन्छु। मलाई लाग्छ रोजाले आज हाम्रो सामु उभिएर यसै भनिरहेकी छिन्। र हामी आज संसदीय लोकतन्त्रमा पनि छौँ। केही पार्टीहरू छन् जो संसद स्वीकार्दैनन्, यो बुर्जुवा संसद हो भनेर भन्छन्, तर ठुलो एउटा कम्युनिस्ट दल संसद मार्फत लोकतान्त्रिक बाटो मार्फत समाजवाद जान्छु भन्छ, तर गतिविधिहरू हेर्दा हामीलाई शङ्का लाग्छ कि यो लोक संसदको माध्यमबाट लोकतन्त्र बलियो भइरहेको छ कि छैन, यो संसदकै माध्यमबाट समाजवादमा जान्छौँ भन्ने कम्युनिस्टहरूको कबुल पूर्णतातर्फ गइरहेको छ कि छैन, यो प्रश्नको चिन्ह हो। हाम्रा पार्टीभित्रका सङ्गठित हाम्रा चाहनाहरू, इच्छाहरू, उद्देश्यहरूबाट मुक्त भएर आज एकपटक आलोचनात्मक रूपले संवाद गरौँ कि हामी आज जुन संसदीय अभ्यासमा छौँ, चुनाव जित्नका लागि जे पनि गर्ने जुन हरकतमा जाँदैछौँ, यसले लोकतन्त्र कति बलियो बनाउँदैछ। लाख करोड, 1.25 करोड, 2 करोडसम्म खर्च गरेर जुन लडिने चुनाव हो, त्यसले लोकतन्त्रलाई कति दिगो र बलियो बनाइरहेको छ। पुँजी बलियो हुँदैछ कि लोकतन्त्र बलियो हुँदैछ? आजको लोकतन्त्रको समस्या के हो? समाजवादमा पुग्नको निम्ति हिजो लेनिनकै पाला जस्तो अथवा चीनमै गरे जस्तो लोकतन्त्रलाई कमजोर बनाउने र समाजवाद भनिरहनु पर्ने, लोकतन्त्र र समाजवाद चाहिँ एक अर्काका परिपूरक नभएर यी चाहिँ एक अर्काका अन्तर्विरोधी अवधारणा पो हुन् कि भनेर जसरी प्रचार गरियो, जसरी अरूले पनि प्रचार गर्छन्, जसरी हामी अभ्यास गर्न खोज्छौँ, ठुला पार्टीका ठुला नेता बसेर निर्णय गरिदिने बित्तिकै त्यो सारा आन्दोलनको सारा सङ्गठनको निर्णय हुने जुन तरिका छ, त्यो एउटा ठुलो दल हाम्रो नेकपा मात्र होइन, तमाम कम्युनिस्ट पार्टीहरू, सीपी गजुरेल यही हुनुहुन्छ, तमाम कम्युनिस्ट पार्टीमा यो किसिमको जुन समस्या देखिन्छ, जुन अप्ठ्यारो देखिन्छ, यो कुरालाई कसरी हामी हृदयङ्गम गर्छौँ, कसरी यसलाई आफ्नो व्यवहारमा अनुवाद गर्छौँ र कसरी यो क्रान्तिकारी आन्दोलनमा क्रान्ति र लोकतन्त्रलाई जोड्छौँ भन्ने सन्दर्भमा मलाई लाग्छ रोजा आज पनि हाम्रा सामु उत्तिकै जीवन्त बनेर उभिएकी छन्। रोजाले आफ्नो जीवनकालमा वर्तमानका विरुद्ध निर्मम समीक्षा निरन्तर गरिरहिन्, निर्मम समीक्षा गरी निर्ममतापूर्वक आफ्ना कुरा राखिन्। तर रसियन क्रान्तिको सन्दर्भमा रसियन क्रान्तिप्रति, त्यहाँको पार्टी कमिटीप्रति, लेनिनको तरिकाप्रति जति पनि विमति भए पनि लेनिनले कहिल्यै पनि त्यो क्रान्ति, रोजाले कहिल्यै पनि त्यो क्रान्तिमाथि गद्दारी गर्नु भएन, निरन्तर क्रान्तिको पक्षमा लाग्नुभयो र रसियन क्रान्तिकै सन्दर्भमा पनि रोजालाई हामीले एउटा क्रान्तिकारी अगुवाको रूपमा सम्झन सक्छौँ। आज तिनै रोजाको 150औं वर्ष, मैले अघि पनि भने, हाम्रा सामु उभिएर भन्दै हुनुहुन्छ रोजाले कि मलाई खोज, मलाई पढ, एकपटक यो लोकतन्त्र समाजवादको सन्दर्भमा बुझ्नका लागि मलाई एकचोटि हेर भनेर आह्वान गरिरहनु भएको छ। हामी त्यही आह्वानलाई पछ्याउँदै यो कार्यक्रमको आयोजना गरेका छौँ। आजको कार्यक्रममा उपस्थित हुने किनोट स्पिकर, पूर्व प्रधानमन्त्री, हाम्रो पार्टी नेकपाका अध्यक्ष कमरेड माधव कुमार नेपाल, मञ्चमा आसीन डाक्टर बेदुराम भूषाल, पम्पा भूषाल, सीपी गजुरेल, डाक्टर विजय पौडेल, डाक्टर खगेन्द्र प्रसाई र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति, यो दोहोरो संवादलाई अझ जीवन्त बनाउनको निम्ति उपस्थित हुनुभएका मेरा सम्पूर्ण अग्रजहरू, मेरा सहयोद्धा साथीहरू र मेरा अन्य तमाम अखिल युवा सङ्घ सम्बद्ध मेरा प्यारा साथीहरू, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दै यो छलफलको अन्त्यसम्म बसेर यी विषयवस्तुमा आफ्ना विचारहरू प्रस्तुत गर्नुहुनेछ, केही लाभ लिनुहुनेछ र हामी निरन्तर संवादमा छौँ। एउटै मात्रै कार्यक्रमले सबै कुराको निरूपण गर्दैन, तर यो छलफल गर्नुपर्ने विषय बनेको छ कि हामी यो संसदको जुन यात्रामा छौँ त्यसले लोकतन्त्रलाई कति बलियो बनाइरहेको छ, त्यो लोकतन्त्र बुर्जुवा लोकतन्त्रभन्दा कति फरक छ, त्यो समाजवादी लोकतन्त्रमा रूपान्तरण गर्नको निम्ति त्यो बुर्जुवा लोकतन्त्रकै गोल चक्करमा त्यसलाई राख्न होइन, समाजवादी लोकतन्त्रमा रूपान्तरण गर्नको निम्ति हामीले थालनी कहाँबाट गर्ने हो र समाजवादलाई सन्निकट बनाउन कहाँबाट प्रयत्न सुरु गर्ने हो, यो कुरामा हामी सबैले विचार गरौँ। यो सिङ्गो पार्टीले रोजाले नै भन्नुभएको छ कि बौद्धिक कुराहरू, दर्शनका कुराहरू असाध्यै सीमित मानिसहरूको टाउकोमा मात्रै छोडिदिने हो भने बहुसङ्ख्यक श्रमजीवी वर्ग यसलाई चाहिँ योबाट अलग थलग गरिदिने हो भने क्रान्ति सम्भव छैन। त्यसैले यो श्रमजीवी वर्गलाई ज्ञानको पनि मालिक बनाउनको निम्ति, ज्ञानको हिस्सेदार बनाउनको निम्ति, ज्ञानको साझेदार बनाउनको निम्ति हाम्रा प्रयत्नहरू अगाडि बढौँ। वर्गीय एकताका निम्ति जसरी रोजाले सोच्नुहुन्थ्यो हाम्रा प्रयत्नहरू अगाडि बढौँ। अन्तर्राष्ट्रवाद जो रोजाको एउटा महत्त्वपूर्ण कुरा थियो त्यसका निम्ति अगाडि बढौँ भन्दै म सबैलाई स्वागत गर्छु। धन्यवाद।